ल बिस्तारै। कस्तो हिँडेर, कस्तो हिँडेर म आँखाले बाङ्गो देखाएको कि त्यस्तै हिँडेर।
खारेज गर। विकास निर्माण रोकिनुमा सर्वपक्षीय जिम्मेवारी वहन गर। विकास रोकिनुमा सर्वपक्षीय जिम्मेवारी वहन गर। विकास मैत्री कानुन आजको आवश्यकता। विकास मैत्री कानुन आजको आवश्यकता। कार्य बन्द गर। विकास विरोधी ऐन नियम खारेज गर। संशोधित नियमावली तुरन्त खारेज गर। रोकिएको निर्माण कार्यमा हाम्रो प्रतिबद्धता, रोकिएको कार्य र समयमा काम सक्ने हाम्रो प्रतिबद्धता। संशोधित सार्वजनिक खरिद नियमावली परिमार्जन गर। रोकिएको गुणस्तर र समयमा निर्माण हाम्रो प्रतिबद्धता। विकास निर्माण रोकिनुमा सर्वपक्षीय जिम्मेवारी वहन गर। विकास रोक्ने कानुनले समृद्ध नेपाल कानुन। हाम्रो माग, हाम्रो माग, हाम्रो माग। विकास विरोधी ऐन कानुन।
सम्पूर्ण निर्माण व्यवसाय एक हो। सम्पूर्ण निर्माण व्यवसाय एक हो। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। सार्वजनिक खरिद नियमावली विकास विरोधी बुँदा खारेज गर।
संशोधित सार्वजनिक खरिद नियमावली खारेज गर। संशोधित सार्वजनिक खरिद नियमावली विकास निर्माणका दोषी के निर्माण व्यवसाय मात्र विकास विरोधी ऐन नियम खारेज गर। सार्वजनिक खरिद छैटौँ नियमावली। विकास रोक्ने कानुनले समृद्ध नेपाल बन्दैन। सर्वपक्षीय जिम्मेवारी वहन गर। विकास निर्माण रोक्नुमा सर्वपक्षीय जिम्मेवारी वहन गर।
बढी आयोजनाहरू चाहिँ 50% म्याद थप भइसकेका आयोजना छ। त्यसले गर्दाखेरि हामी ती 1800 आयोजनामा हामी सम्पूर्ण कामकाजी निर्माण व्यवसायहरू चाहिँ त्यसमा संलग्न छौँ। र अब के भयो भन्दा त्यसको परिणाम सम्पूर्ण निर्माण व्यवसायहरू चाहिँ अब कालो सूचीमा जानुपर्ने, ठेक्का तोडिनुपर्ने अवस्था आएको छ। यस्तो स्थिति आउँछ भनेर हामीले सरकारलाई सजग गराउँदा गराउँदै पनि यस्तै नियमावली आयो। त्यसको विरुद्धमा अहिले हामीले अभियान सञ्चालन गरेका छौँ। आज हाम्रो यो विरोध र्याली छ। अब यसपछि हामीले 77वटा जिल्ला सङ्घबाट, 7वटा प्रदेशबाट एसोसिएट हाम्रो वस्तुगत सङ्गठन सबैलाई हामीले बोलाएर छलफल गरिरहेका छौँ आगामी कार्यक्रम कसरी अगाडि बढ्ने भनेर। यो दिशानिर्देश गर्नको लागि हामीले आज नेपालभरिबाट निर्माण व्यवसायका अगुवा साथीहरूलाई यहाँ बोलाएका छौँ र हामीले अब आगामी दिनको हाम्रो कार्यक्रम आजबाट हामी तय गर्छौँ र सरकारलाई हामीले एकदमै भद्र हिसाबले यो नियमावली सम्भव छैन, यो विकास विरोधी छ भनेर भन्दा भन्दै पनि निरङ्कुश शैलीमा गैर प्रजातान्त्रिक हिसाबले सरकारवाला पक्षहरूसँग सम्पर्क नगरिकन, म त अझ के भन्छु भने सरकारसँग निर्माण बुझ्ने कुनै पनि विशेषज्ञहरू चाहिँ रहेनछ। नभए यदि निर्माण बुझ्ने विशेषज्ञ भएको भए यस्तो नियमावली आउँदैन थियो। हामीलाई मात्र होइन, सरकारी पक्षलाई पनि सरोकार नराखिकन यो ऐन नियम ल्याएको छ। यस्तै गरेर ऐनमा व्यवस्था भयो भने भोलिको दिनमा कोलाहल मचिनेछ, नेपालको विकास निर्माण अवरुद्ध हुनेछ, यहाँको आर्थिक अवस्था अवरुद्ध हुनेछ। अब 1800वटा आयोजनाहरू चाहिँ तोडिने गयो भने त्यसको परिणाम के हुन्छ भन्दाखेरि हामी निर्माण व्यवसायहरूले सिड मनी राखेर ल्याएका उपकरणहरू कहाँ प्रयोग गर्ने, हामीले ब्याङ्कलाई कसरी व्यवस्थापन गर्ने, ब्याङ्कको पैसा कसरी तिर्ने, हाम्रो मजदुरहरूको पैसा कसरी तिर्ने, हाम्रो सप्लायरको पैसा कसरी तिर्ने, यसै गरेर निर्माण उद्योगलाई नै ठप्प गर्ने गरेर जुन यो नियमावली आएको छ त्यसको विरुद्धमा हामी अहिले उभिएका छौँ र भोलि आगामी दिनमा ऐन पनि यस्तै नआओस् भनेर हामीले सरकारलाई अझ सतर्क गर्नलाई यो अभियान सञ्चालन गरेका छौँ।
यो सरकारको सुखी नेपाली समृद्ध नेपालको नारा छ, यसमा निर्माण व्यवसायको कस्तो भूमिका छ?
हामी निर्माणका सारथी हौँ, हामी यो सरकारको सारथी हौँ। नेपाल समृद्ध भयो भने सबभन्दा पहिला त्यसको बेनिफिटेड हुने को हो भन्दाखेरि निर्माण उद्योगसँग सम्बन्धित मान्छेहरू। हामी निर्माण कम्पनीहरूले नेपाललाई समृद्ध बनाउनलाई सरकारको सहयोगी भूमिका निर्वाह गर्न तयार छौँ, हामी सारथीको रूपमा उभिन तयार छौँ। तर सरकारले निर्माण उद्योग मैत्री, पूर्वाधार मैत्री ऐन कानुन नियमावली आउनु पर्यो र यहाँ सबै पक्षलाई जिम्मेवार बनाउनु पर्यो। खालि यहाँ आम मानिसमा चाहिँ निर्माण व्यवसायले काम गरेन भनेको छ, त्यसको पछाडि विविध कारण छ। निर्माण व्यवसाय 5% दोषी छ भने अन्य निकायहरू 95% दोषी छ। यस कुरामा तपाईँ पत्रकार साथीहरूले पनि यसलाई गहिराईमा बुझेर यो निर्माण उद्योगमा परेको समस्याहरूमा निर्माण व्यवसाय बढी दोषी हो या अन्य निकाय दोषी हो भन्ने कुरामा तपाईँहरूले खोज पत्रिका सुरु गर्नुपर्नेछ र तपाईँहरूले बुझ्नुपर्नेछ कि निर्माण उद्योगमा नेपालीलाई बुझाउन आवश्यकता छ। र हिजोको दिनमा जुन परम्परागत हिसाबले ठेक्कापट्टाहरू निकालिन्थ्यो, यो नियमावलीले धेरै हदसम्म त्यसलाई सम्बोधन गर्ने कोसिस गरेको छ। तर 32 लक्षणले युक्त भए पनि एउटा मात्रै कुनै कुरा गलत भयो भने र समाप्त हुन्छ भने त्यो 32 लक्षणले युक्त भएको कुरालाई पनि गलत भन्नुपर्छ। अहिलेको नियमावली त्यस्तै 32 लक्षणले युक्त हुँदाहुँदै 5-6वटा यस्ता अमिता बुँदाहरू छ जसले गर्दा निर्माण उद्योग समाप्त हुन्छ। निर्माण उद्योग समाप्त हुनु भनेको यहाँको आर्थिक गतिविधि समाप्त हुनु हो। नेपालीले जम्मा गरेको, ब्याङ्कमा जम्मा गरेको निक्षेप अहिले धराशयी हुने स्थितिमा परेको छ। हामीले ब्याङ्कमा किस्ता बुझाउन सक्दैनौँ, किन भन्दाखेरि हाम्रो सम्पूर्ण कामहरू चाहिँ अब तोडिने अवस्था आयो नहुनु र बजेटलाई कनिका छराएको हिसाबले बजेट आउनु र 25 करोडको आयोजनामा वार्षिक 1.5-2 करोड 3 करोड मात्र बजेट विनियोजन गर्नु नै प्रमुख कारण हो। यो कुरा चाहिँ आम जनतामा पुर्याएको हुँदैन र त्यो कुरा पुर्याउने हामीले कोसिस पनि किन गऱ्यौँ भने हामीले नियमित प्रक्रियामा टेन्डर भएपछि 2 वर्षमा होस् 5 वर्षमा काम हुन्छ भन्ने थियो, त्यो गलत थियो। त्यस विरुद्धमा हामीले आवाज उठाएका थियौँ, सरकारलाई हामीले सजग बनाएका थियौँ। यो नियमावलीले त्यो सम्बोधन गरेको छ। धेरै कुराहरू निर्माण उद्योग मैत्री छ यो नियमावलीमा, तर 4-5वटा यस्ता बुँदाहरू छन् जसले गर्दा निर्माण उद्योग नै समाप्त हुने स्थितिमा आएको छ।
हजुर, अहिले अन्तिममा जुन छ नि, तपाईँले मौजूद किन यस्तो गुणस्तरहीन छ, काम गर्दैन, तपाईँहरूले विरोध पनि गरिरहनु भएको छ
होइन, यो चाहिँ के भन्दा अदालतको स्टे अर्डरको कारणले काम गर्न नपाएको। अहिले एक पक्षले काम गर्नुपर्छ भन्ने दबाब छ भने एक पक्षले हाम्रो घर जग्गा परेको छ भनेर हामीलाई काम गर्न रोकिएको छ। त्यो अवस्थामा गुड गभर्नेन्स हुनु पर्यो र हाम्रो काम तोकिएको ठाउँमा तोकिएको गुणस्तरमा काम गर्ने हो। सरकारले काम गर्ने वातावरण बनाउनु पर्यो। त्यहाँ हामी युद्ध गर्न जाँदैनौँ, हामी त्यहाँ निर्माण गर्न जान्छौँ, हामी ध्वंस गर्न चाहँदैनौँ, हामी निर्माण गर्न जान्छौँ र निर्माण गर्ने वातावरण त सरकारले बनाइदिनु पर्यो, आम उपभोक्ताले बनाइदिनु पर्यो। एकातिर मेरो घरमा डोजर लाउन पाइँदैन भन्ने अर्कोले पिच गरेन भन्नु पाउनु। हाम्रो काम त त्यो घरमा जुन राइट अफ वेलाई क्लिन गरेपछि हामीले काम गर्ने हो। राइट अफ वेलाई क्लिन गर्ने काम हाम्रो होइन, क्लिन भइसकेपछि त्यहाँ निर्माण गर्ने काम हो। यसमा चाहिँ राज्य पक्ष चुकेको छ। राज्यलाई म के भन्छु भन्दाखेरि हामी समृद्धिका सारथी हौँ, हामी सरकारसँग सहकार्य गर्न तयार छौँ र हामीले सरकारसँग सहकार्य गर्नैकै लागि यस्ता यो निर्माण उद्योग विरोधी ऐन नियम कानुन आउनु हुँदैन भनेको थियो। प्रजातान्त्रिक मुलुकमा हामीलाई लागू गर्ने ऐनको विषयमा हामीसँग सरकारवाला पक्षले छलफल गरेन, भोलि ऐन बनाउँदाखेरि छलफल गरेन भने लामो समयसम्म देश भ्याकुममा जान्छ। त्यही भएर हामीले अहिले सरकारलाई सतर्क गर्न, सजग गर्न र हामी सहकार्य गर्न तयार छौँ। समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियान जुन सरकारले ल्याएको छ त्यसमा हामीले साथ दिएर हिँड्न तयार छौँ। सरकारले हामीलाई साथ लिएर हिँड्न तयार हुनु पर्यो र निर्माण उद्योग मैत्री वातावरण सरकारले सिर्जना गर्नु पर्यो भन्ने धन्यवाद।
हामीहरू पुनः यही रुट फर्किएर बिजुली बजारको पुल हुँदै हाम्रो विरोधी ऐन कानुन, विकास विरोधी ऐन कानुन, विकास विरोधी ऐन कानुन, विकास विरोधी ऐन कानुन, निर्माण व्यवसायी एकता, निर्माण व्यवसायी एकता, हाम्रो माग, हाम्रो माग, हाम्रो माग, सुखी समृद्ध नेपाल, सुखी नेपाली, निर्माणबाट समृद्धि, निर्माणबाट समृद्धि, निर्माणबाट समृद्धि, निर्माणबाट समृद्धि। सार्वजनिक खरिद नियमावली छैठौं संशोधन खारेज गर, विकास विरोधी छैठौं संशोधन खारेज गर, निर्माण व्यवसायी एकता, निर्माण व्यवसायी एकता, निर्माण व्यवसायी एकता, निर्माण।